त आदरणीय दर्शकवृन्द, आज म भूमि सम्बन्धी समस्या समाधान आयोग जिल्ला समिति कास्कीको प्राङ्गणमा छु।
घन्टा वरिपरि
साँच्चै नै भूमि सम्बन्धी समस्या समाधान आयोग सुतेको छ कि उठेको छ, म यसको बारेमा कुरा गर्न गइरहेको छु। यो सम्बन्धी आयोगका अध्यक्षसँग आउनुहोस्, उहाँसँग केही कुरा गरौँ। हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर एकदम। अनि हजुर सन्चै हुनुहुन्छ नि?
एकदमै ठिक छ।
हजुर,
साँच्चै नै यो तपाईँलाई त सुरुवातमा मैले बधाई पनि धेरै ढिलो भए पनि आज बधाई दिन चाहन्छु। सर्वप्रथम त
धन्यवाद।
यो भूमि सम्बन्धी जुन आयोग बन्यो, यो आयोग बनेको पनि धेरै दिन भइसक्यो है।
हजुर भयो।
कति भयो यो हाम्रो कास्कीमा?
हामीले चाहिँ फागुन 6 गते पदस्थापन गरेका हौँ।
फागुन भनेपछि लगभग 6 महिना जति भयो, 5 महिना।
5 महिना, 5 महिनामा रनिङ छ हजुर।
हजुर हजुर। अहिलेसम्म के गर्नुभयो यस सम्बन्धी कुराहरू मलाई भनिदिनुहोस् न। कास्की जिल्लाका जनताहरू आफूले फर्म भरिसकेपछि मेरा फर्महरू त कहाँ गएर थन्किए होलान् कठै भनेर ती फर्मको पो माया गरिरहेका छन्। भनिदिनुहोस् न के गर्नुभएको छ।
ल हजुरले बुझ्ने गरी म भन्छु है त।
हजुर
हामी फागुनबाट पदस्थापन भयौँ। त्योभन्दा हामी पदस्थापन हुनभन्दा अगाडि नै रूपा गाउँपालिका, अन्नपूर्ण गाउँपालिका र पोखरा महानगरपालिकाको हाम्रो केन्द्रीय आयोगसँग सम्झौता भएर काम सुरु भएको थियो र केन्द्रीय आयोगसँग काम सुरु भएका कामहरू फागुनको 19 गते, माघको 19, के अरे फागुनको 19 गतेसम्म त्यहाँ चाहिँ फारम भरिसकिएका थिए 3वटा पालिकाका र 2वटा पालिकाको वैशाखको चाहिँ 15-17तिर 2वटा पालिकाका सकिएका थिए।
हजुर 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 हजुर
र ती फारम सकिएपछि अब पोखरामा अलि बढी चाप छ, त्यो भएको हुनाले त्यो फारमलाई पहिलो यो आयोग बन्दाखेरि आयोगको उद्देश्य के छ भने आयोगले अस्थायी काम नहोस् भनेर नेपाल सरकारले यसलाई स्थायित्व दिनलाई एकपटक व्यक्तिको मौलिक हक सुरक्षित गर्ने।
हजुर
मौलिक हकमा 3वटा कुरा पर्दो रहेछ यो जमिनसँग सम्बन्धित, एउटा सम्पत्तिको हक, एउटा आवासको हक र एउटा भूमिको हक पर्दो रहेछ।
हजुर
त्यो हकलाई सुरक्षित गर्नका लागि सरकारले हिजो भएका सबै कामहरूलाई समेटेर यो आयोगलाई कानुनत आयोग बनायो। हिजो सुकुम्बासी समस्या समाधान आयोग भन्ने एक खालको पोलिटिकल आयोग, मन्त्री स्तरीय आयोग हुन्थ्यो भने यो चाहिँ राष्ट्रिय आयोगको रूपमा आयो र यसले चाहिँ भूमि सम्बन्धी समस्या समाधान गर्ने भनेर यो आयोगको नामाकरण गरियो र यसको चाहिँ 3 वर्ष चाहिँ कार्यकाल हुन्छ। 3 वर्षमध्ये 1 वर्ष सकियो यसको, अहिले हामी दोस्रो वर्षमा रनिङ छौँ र यसले अहिले गर्ने काममा यो कानुनले सबैभन्दा मुख्य जिम्मेवार स्थानीय तहलाई बनाएको छ।
हजुर हजुर हजुर
हरेक विषयमा स्थानीय तहको सिफारिस, स्थानीय तहको प्रमाणीकरण र स्थानीय तहले नै चाहिँ यसलाई धेरै काम गरिसकेर अनि हाम्रो आयोगमा आउँछ। र अहिले स्थानीय तहमा फर्म भरिसकिएको छ।
हजुर
फर्म भरिसकेपछि प्रविष्टिकरण भन्छ यसलाई, तथ्याङ्क राख्ने, लगत राख्ने, सङ्कलनको काम सकियो।
सङ्कलन गर्ने। हजुर हजुर ए
त्यसलाई प्रविष्टिकरण गर्ने भनेको तथ्याङ्कमा राख्ने, यतिजना भूमिहीन, यो फेरि क्याटेगोरी पनि छुट्याएको छ, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी, दुईटा क्याटेगोरी जमिनै नभएका भए, एउटा क्याटेगोरी जमिन भएका तर जमिन चाहिँ उनीहरूले कमाइराखेका, उपभोग गरिराखेका, आमोद कमोद गरिराखेका तर त्यसको स्वामित्व प्राप्त नगरेका ती मान्छेहरूलाई पनि स्वामित्व दिलाउने र उनीहरूलाई कानुनी दायरामा, राजस्वको दायरामा ल्याउने यो काम चाहिँ दोस्रो भयो।
हजुर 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 हजुर
र तेस्रो भनेको हिजोका आयोग, कार्यदल वा समितिहरू सरकारले जुन बनायो तिनीहरूले काम गर्दा गर्दै अधुरा रहेका कामहरू पनि यसले समेट्ने गरी यो आयोगको दायित्वमा छ।
हजुर
र यसले यी तिनवटा काम अहिले भूमिहीन दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको स्थानीय तहमा प्रविष्टिकरण भइरहेको छ।
हजुर
अब यो निषेधाज्ञाले गर्दा हामीले 2 महिना पुरै चाहिँ हाम्रो समय खेर गयो।
हजुर।
अब आज हामीले चाहिँ जुन अन्तर्क्रिया कार्यक्रम राख्यौँ, आज स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतसँग हामीले चाहिँ अन्तर्क्रिया गऱ्यौँ र अन्तर्क्रिया गर्दाखेरि नयाँ आर्थिक वर्षको सुरुवातदेखि नै हामीले काम थालनी गरेर हामीले चाहिँ लगभग असोज महिनाभित्र भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको ठुलो सङ्ख्यालाई हामी चाहिँ जमिनको स्वामित्व दिन सक्छौँ भन्ने एक खालको मौखिक प्रतिबद्धता हामीले त्यहाँ जाहेर गरेका छौँ। उहाँहरूबाट त्यो प्राप्त भएको छ।
तपाईँले यही मिडिया मार्फत पनि जनतालाई असोजसम्ममा केही राहत हुने कुराहरू गर्नुहुन्छ होइन त?
हजुर हजुर।
यो एउटा कुरो तपाईँहरूले यति जिम्मेवारी, यति वैधानिक तरिकाले कुरा गरिरहँदाखेरि अर्कोतिर राज्यले यी भूमि सम्बन्धी आयोगदेखि लिएर सबै यी अवैधानिक तरिकाले गठन भएका हुन् भनेर तपाईँहरूलाई एक खालको चाहिँ आरोप पनि खेपिराख्नु परेको अवस्था छ नि, यसको बारेमा तपाईँ के भन्नुहुन्छ? तपाईँहरू आफै अवैधानिक भएर वैधानिक काम गर्न खोज्नुभएको भन्ने कुरा पनि छ।
अब यसो हो, अब यो वैधानिक अवैधानिक भन्ने भन्दा पनि 2074 सालमा सरकार गठन भयो।
हजुर हजुर हजुर।
त्यो सरकारले 2 वर्ष लगाएर 76 सालसम्म कानुन बनायो र 76 सालमा यो आयोग गठन गर्यो, आयोग बनायो।
ए हजुर। ए भनेपछि यसै सम्बन्धी आयोग बनायो। ए हजुर हजुर
त्यो 2 वर्ष संसदमा सबै जनप्रतिनिधिहरू, प्रतिनिधि सभाका, राष्ट्रिय सभाका जनप्रतिनिधिहरूले छलफल गरेर अब एउटा स्थायी खालको आयोग बनाउने र सर्वशक्ति सम्पन्न आयोग बनाउने र यो आयोग अन्तिम पटकको आयोग हुनेछ र यो आयोगले काम सकेपछि अब यसपछि जमिन सम्बन्धी जुनसुकै समस्या आए पनि नयाँ आयोग बनाउनु नपर्ने गरी यो आयोग बनेको हुनाले यो आयोग अवैधानिक होइन।
हजुर। हजुर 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 हजुर।
अब उहाँहरूले भन्न खोजेको कुरा, हजुरले अहिले उठाएको प्रश्नको कुरा के हुन सक्दछ भने यो आयोग बन्ने बेलामा यो अथवा यो जिल्ला समितिहरू बन्ने बेलामा जुन खालको एक खालको कन्फ्लिक्ट जस्तो थियो त्यो विषयलाई लिएर भन्नुभएको होला। यो विषयमा अदालतहरूमा, न्यायिक निकायहरूमा दुईटा मुद्दा पर्न खोजेका थिए।
हजुर हजुर
एउटा आयोग नै अवैधानिक छ भनेर मुद्दा पर्न खोजिराखेका थियो, अर्को आयोगका सदस्यहरूको योग्यता सम्बन्धमा पनि उजुरी पर्न खोजिराखेका थियो।
हजुर हजुर हजुर
तर ती उजुरीहरू यो कानुन बनेको आयोग र कार्यपालिकाले बनाउने आयोग भएको हुनाले यो आयोगका बारेमा अदालतमा बहस छलफल गरेर वैधानिक या अवैधानिक भन्नु नपर्ने भएर उजुरी चाहिँ नपरेको वा उजुरीलाई फिर्ता गरिदिएको भएको हुनाले पनि यसमा त्यस्तो
हजुर। ए भनेपछि यसमा कुनै डिबेट गरिरहनु पर्ने जरुरी छैन। ठिक छ, एकदमै खुसी लाग्यो। भनेपछि अब तपाईँहरूले असोजसम्ममा जनताहरूलाई केही राहतपूर्ण कार्यक्रमहरू दिनुहुन्छ। विशेष गरी आजको यो बैठक तपाईँहरू एउटा अन्तर्क्रिया भन्नुभयो होइन त, यो अन्तर्क्रिया कार्यक्रममा सबै सहभागीहरूबाट एक मतले नै त्यो निर्णयहरू भयो होइन त, जुन निर्णयले असोजसम्ममा केही जनतालाई राहत दिनेछ।
हजुर, एक मात्रै
यो तपाईँहरूले वार्ड वार्डमा जनप्रतिनिधिहरूको हिसाबले लिएका ती कागजपत्रहरू छन् नि, ती कागजपत्रहरू जिल्लामा एकीकृत भइसकेको छ या केन्द्रमा गइसक्यो?
जिल्लामा अहिले आउँदैन। जिल्लामा किन आउँदैन भने वडाबाट प्रमाणीकरण गर्नुपर्ने हुन्छ, छानबिन गरेर त्यहाँ वडामा एउटा प्रक्रिया हुन्छ।
हजुर हजुर हजुर
वडाले फर्म भर्यो, अब प्रविष्टिकरण त्यो तथ्याङ्क रेकर्ड हुन्छ, त्यो रेकर्ड भइसकेपछि सार्वजनिक सूचना निकालिन्छ 7 जुन 7 दिने, त्यहाँ उजुरी पर्छ, सच्याउने विषय हुन्छ, सच्याउनु पर्ने भए सम्बन्धित व्यक्तिहरूले परिवारले सच्याउनुहुन्छ, उजुरी पर्ने भए उजुरी पर्छ र त्यो माथि वडाले छानबिन गर्छ, त्यहाँ सहजीकरण समितिले छानबिन गर्छ, वडा समितिले छानबिन गर्छ र त्यो छानबिन गरेर अनि उसले प्रमाणीकरण गरेर यी हुन् है भूमिहीन दलित यी हुन्, भूमिहीन सुकुम्बासी यी हुन्, अव्यवस्थित बसोबासी यी हुन्, यिनलाई स्वामित्व दिन सकिन्छ भनेर वडाले प्रमाणीकरण गर्छ, कबुलियत गराउनु पर्ने सम्बन्धित परिवारलाई गराउँछ र अनि पालिकामा आउँछ, अनि पालिकाबाट फेरि 15 दिने सूचना निकालेर त्यहाँ पनि प्रमाणीकरण गर्छ पालिकाले र त्यसपछि जिल्ला समितिमा आउँछ।
हजुर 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 हजुर। अन्तमा छौँ हामी कार्यक्रमको है। यो विगतमा यो पद यस्तो पद हो कि साह्रै यो अब्जसिया पद पनि हो भन्छन् यो, र काम गर्न सक्यो भने साह्रै राम्रो पद पनि हो भन्छन्, किनभने यो विगतको इतिहासले देखाएको छ।
हजुर हजुर हजुर
नामै मैले नलिउँ, तर पनि विगतमा बनेका आयोगहरूका केही उच्च व्यक्तिहरू केही जग्गाकै प्रकरणमा पनि गल्ती होस् या जेसुकै होस् उहाँहरू गलत भनेर साबित गरे अथवा कसैले भन्यो, यसबाट तपाईँले बच्नको लागि अथवा त्यस्तो डर लागेको छैन?
हजुर। अब यस्तो छ, त्यो हिजैबाट सिकेरै होला। अहिलेको कानुन बनाउँदाखेरि कानुनमा नै एउटा के व्यवस्था गरियो भने जो व्यक्तिले फारम भर्नुहुन्छ, जो परिवारले फारम भर्नुहुन्छ, घरमुलीले फारम भर्नुहुन्छ, त्यो फारम भर्ने बेलामा परिवारका सबै सदस्यहरू बसेर फारम भर्नुहुन्छ, जनप्रतिनिधिहरूको रोबरमा त्यो फारम भर्नुहुन्छ।
हजुर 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 हजुर
त्यहाँ गलत विवरण दिइएको रहेछ भने त्यो परिवार चाहिँ सजायको भागीदार हुन्छ र दबाब दिएर गलत चाहिँ भर्न लाइएको रहेछ भने त्यो लगत सङ्कलन गर्ने सङ्कलक, त्यो वडाको जनप्रतिनिधि, कार्यपालिकाको जनप्रतिनिधि र हामी आयोगका सदस्यहरू पनि त्यसमा दबाबमूलक ढङ्गले काम गरिएको रहेछ भने हामीलाई यो हाम्रो गठन आदेशको कानुनले नै हामीलाई चाहिँ सजाय तोकेको छ।
हजुर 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 हजुर।
यदि कहीँ कतै हामी जिम्मेवार देखियौँ भने पहिला भने, यिनीहरूले गलत गरे भने, तर कसैलाई केही सजाय भएन।
हजुर।
तर अहिले हामीबाट कहीँ कतै त्रुटि गल्ती भयो भने हामीलाई सजाय छ, नगद सजाय छ, जेलको सजाय छ। त्यो भएर हामी उम्कन पाउँदैनौँ।
त्यो एकदम मलाई खुसी लाग्यो। यसलाई अझै मैले के भन्न चाहेँ भनेदेखि तपाईँहरूलाई यो कानुनले बाँधिरहेको हुँदाहुँदै पनि फेरि पनि यो देशमा सजाय पाउने कुरामा विश्वस्त गर्नुहुन्छ, विश्वस्त हुनुहुन्छ तपाईँ?
पाइन्छ, सजाय पाइन्छ। किनभने हाम्रो अहिलेको यो टिम यति राम्रो र चाहिँ सजिलो टिम छ। हामी चाहिँ 3जना नियुक्त भएका छौँ र 4जना चाहिँ पदेन हुनुहुन्छ।
हजुर। हजुर।
हाम्रो टिम यस्तो छ कि हामी सबै काम गरौँ, हामी चाहिँ कानुनसँग ढङ्गले काम गरौँ। अब तपाईँ भन्नु न, यति धेरै विषय हजुरसँग म हजुरको चाहिँ यो चाहिँ मिडिया मार्फत मैले भन्न पाएँ कि यति धेरै कुरा मैले जाने भनौँ न, यति 5-6 महिनाको समयमा यो चाहिँ तपाईँको भूमि सम्बन्धी समस्या नेपालमा के थियो, विगतमा कस्ता कस्ता समितिहरू बने, तिनीहरूले के के क्रियाकलापहरू गरे, तीबाट पोजिटिभ कामहरू के के भए, नेगेटिभ कामहरू के के भए, शिक्षा लिनुपर्ने के के लिइयो र अहिले हामी कसरी चल्ने भन्ने सन्दर्भमा हजुरसँग मैले जुन जति विषय राख्न पाएँ नि, यो यति छोटो समयमा यो मैले पाउनु भनेको पनि हामी प्रष्ट भएर अगाडि बढेका छौँ।
हजुर। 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 हजुर।
र मलाई त यो हाम्रो टिमलाई भन्नुहुन्छ भने हामी अहिले विज्ञ सदस्य सुशीला पराजुली पौडेल पराजुली हुनुहुन्छ र सदस्य दानबहादुर बानिया हुनुहुन्छ र मालपोत अधिकृत सदस्य पदेन हुनुहुन्छ, डिभिजन वन अधिकृत चाहिँ पदेन सदस्य हुनुहुन्छ र नापी अधिकृत चाहिँ पदेन सदस्य हुनुहुन्छ, जिल्ला समन्वय अधिकारी सदस्य सचिव हुनुहुन्छ। हाम्रो यो टिम त हामी के चाहन्छौँ भने यदि कहीँ कतैबाट त्रुटि भएछ भने हामी आफैले तपाईँसँग आएर, मिडियासँग आएर हामीबाट यो त्रुटि भयो है, हामीले त्यो कुरा भन्छौँ। किनभने मैले तपाईँसँग अहिले पनि प्रश्न भनेको छु, यदि निषेध आज्ञा नभएको भए अहिले हामीले चाहिँ यो साउन महिनामा केही लाल पूर्जा हामीले बाँड्थ्यौँ, त्यसलाई मात्रै हामीले पोस्टपोन गरेको तयारी छ हाम्रो।
हस् त, हस् त, हस् त दर्शकवृन्द, यो सानो क्लिप्समा म पनि बिदा चाहन्छु र यो कार्यक्रममा केही आफ्ना सारगर्भित भनाइहरू राखेर जनतालाई सुसूचित हुने मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद दिँदै म बिदा माग्छु।
धन्यवाद प्रकाश सर, यहाँहरूलाई धेरै धेरै धन्यवाद र यहाँको मिडिया मार्फत यहाँहरू सबै स्वस्थ रहनुहोस्, आफू पनि जोगिनुहोस्, अरूलाई पनि जोगाउनुहोस् र हाम्रो राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल सुखी नेपाली अभियानमा हामी जुटौँ। धन्यवाद, नमस्कार।